सरकारी ताकत से मजबूत सारा पुलिसहरू सुन।
माइन आमाले उसलाई आमाको पीर।
एउटा फिल्म आयो, चल्यो अनि हलचल मचियो। तर त्यसपछि एउटै हिरोले 51 लाख रुपैयाँ लिएपछि सबै तर्सिए। यो उही हिरो हो समीर भट्ट। बलिदान फिल्मले अहिले नेपाली फिल्म बजारमा जुन आँधी ल्याइरहेको छ त्यसको लहर कहाँसम्म पुग्छ? के नेपाली फिल्म इन्डस्ट्रीमा अहिले क्रान्ति आउँदैछ? के तपाईलाई थाहा छ बलिदान फिल्मको लागि समीर भट्टले 51 लाख रुपैयाँ लिएका छन्? यो नेपाली फिल्म इन्डस्ट्रीकै एकजना नयाँ हिरोले लिएको सबैभन्दा ठुलो पारिश्रमिक हो। यो खबर बाहिरेपछि पुराना सुपरस्टारहरू जसले दशकौं इन्डस्ट्रीलाई चलाएका थिए उनीहरूले तलबसँग तुलना गर्न थालियो। कसैले भने यो त ओभररेटेड हो, कसैले भने यो त क्रान्ति हो। तर साँचो कुरा के हो? बलिदान फिल्मको टिजर, पोस्टर र बजार हाइप हेर्ने हो भने समीर भट्ट एकदमै दमदार लागिरहेका छन्। स्टाइल, डायलग डेलिभरी, एक्सन र फ्यान बेस सबै पक्षमा उनी एकदमै बलियो देखिएका छन्। तर प्रश्न उठ्छ, के बलिदान फिल्म साँच्चै 100 करोड क्लबमा पुग्नेछ? के समीर भट्ट साँच्चै नेपाली इन्डस्ट्रीको नम्बर 1 हिरो बन्न गइरहेका छन्? अहिलेसम्म कुनै नेपाली फिल्मले नेपालमै 100 करोड कमाएको छैन। तर बलिदानको हाइप हेर्ने हो भने पछिल्लो 5 वर्षसम्म यति धेरै चर्चा पाएको, यति धेरै टिकट अघिदेखि बुक भएको फिल्म दोस्रो छैन। समीर भट्टको पछिल्लो फिल्म पनि ब्लकबास्टर थियो, तर बलिदानसँग उनले आफ्नो करियरको ग्यामा बल खेलेका छन् र यो दाउ सही परे भने उनी सिधै हिस्ट्री मेकर बन्नेछन्। अब तपाई नै भन्नुहोस्, के पुराना हिरोहरूले बनाएको सिस्टम अब टुट्दैछ? के नयाँ पुस्ता, नयाँ फेस, नयाँ सोच लिएर आएको समीर भट्ट जस्ता कलाकारले इन्डस्ट्रीलाई नयाँ उचाइमा पुर्याउने छन्? जो हिरोहरू 10 वर्ष स्टारडममा बसेर पनि 50 लाख कमाउन सकेनन्, समीरले एउटै फिल्ममा 51 लाख रुपैयाँ लिएर कसरी सबैको ध्यान खिचे? के यो क्रेज हो त? के यो क्लास हो? कि साँच्चै अब नेपाली फिल्म तुफानी बन्ने सुरुवात हो? नेपालको फिल्म इन्डस्ट्री परिवर्तनको मोडमा छ। बलिदान त्यो मोड हो जसबाट नयाँ बाटो खुल्नेछ र समीर भट्ट त्यो नाम हो जसले त्यो ढोका खोल्नेछ। अब केही महिना मात्र बाँकी छ, बलिदान रिलिज हुनेछ। तपाई तयार हुनुहोस्, किनकि यो फिल्मले मात्र होइन पुरै नेपाली सिनेमा जगतलाई झकझकाउनेछ। यो आवाज तपाईको हो। कस्तो लाग्यो तपाईको विचार कमेन्टमा लेख्न नबिर्सनुहोस् र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।